हेलो मेरो युट्युब फ्यामिली, के छ खबर खाबर, सन्चै हुनुहुन्छ? अनि गर्मी कतिको छ, पानी परेको छ कि छैन? हाम्रोतिर चाहिँ 2 दिनको भयानक गर्मीपछि आज चाहिँ अलिक शीतल भइरहेछ, पानी चाहिँ परेन तर हल्का हावा हावा चलिरहेछ आज चाहिँ बिहानै। अनि मैले बिहानदेखि नै फेरि भ्लग स्टार्ट गरिसकेँ। अनि अहिले चाहिँ म खाना बनाउन रेडी गर्दैछु किचनमा धमाधम गरेर। अनि यहाँ कफी पनि ठिक पारेँ बिहान खानाको लागि। यता खाना बनाउन ठिकठाक पार्दै आफू पनि खाँदै ओर्दै गर्दैछु होइन। अनि अहिले चाहिँ बिहानको 8 बज्न आँटिसकेको छ होला। अनि यहाँ कफीमा चाहिँ मैले तातो पानी हाल्दैछु। अब कफी खाँदै खाँदै चाहिँ म भ्लग बनाउँछु है। आज के बनाउँछु भने चाहिँ मेरो भ्लग पुरा हेर्नु है। आज चाहिँ मैले एकदम मिठो अनि टेस्टी थोरै तेलमा पाक्ने पनिरको रेसिपी बनाउन आँटेको छु होइन। पनिरको तरकारी कसरी बनाउँछु भनेर हेर्नु होला पुरै। यति मिठो तरकारी हुन्छ नि त्यसरी बनाएको। मैले सुरुमा चाहिँ यहाँ 4-5वटा टमाटर लिएँ अनि यो टमाटरलाई चाहिँ यसरी सानो सानो पिस गरेर काट्दैछु होइन। यता चामल पनि भिजाइदिएको छु, यता छेउमा राखिरहेको छु भिजाएर। अनि त्यस पछाडि दुईवटा प्याज लिएँ अनि प्याजलाई पनि मसिनो पारेर काटेँ होइन। अनि टमाटर र प्याजलाई चाहिँ एकै ठाउँमा मिसाएर यसरी काट्नुपर्छ। अनि यसलाई चाहिँ मिक्सरमा पिस्ने हो क्या, मसिनो पारेर मिक्सरमा पिस्नुपर्छ यसलाई चाहिँ। अनि यसरी पिसिसके पछाडि अब यता चाहिँ हेर्नु है, हाम्रो केटाकेटीहरू चाहिँ पढ्दैछन्, उनीहरूको पापासँग पढाउँदै हुनुहुन्छ आज बिहान चाहिँ। अब यता चाहिँ मैले कराई बसाइदिइसकेँ होइन ग्यासमा। अनि म चाहिँ यो कालो किटको कराईमा बनाउँदैछु आज तरकारी। अनि यता चामल सामल पनि कुकरमा हालेर रेडी पारिराख्नु पऱ्यो भनेर ठिकठाक पार्दैछु। अनि अब यहाँ कराईमा चाहिँ मैले तोरीको तेल हाल्छु अलिकति, धेरै तेल हाल्नु पर्दैन यसमा, थोरै तेल हाल्नुभयो भने पनि हुन्छ। अनि यसमा अलिकति मेथी, जिरा अनि ज्वानो हालिदिन्छु। सिम्पल छ पकाउने तरिका चाहिँ, धेरै थोक सामानहरू पनि चाहिँदैन, मसलाहरू पनि धेरै चाहिँदैन। अनि अघि पिसेर राखेको यो आलु के अरे टमाटर र प्याजलाई चाहिँ यसरी हालिदिएँ कराईमा। अनि अलिकति बेसार हालेँ अनि थोरै नुन हालेँ होइन। अनि स्वादअनुसार नुन हाल्ने, भरे हाल्नु पर्दैन क्या पनिर हालेपछि चाहिँ, अहिले नुन हालेपछि। अनि जिरा धनियाँको धुलो हालिदिएँ अलिकति। अनि एकछिन चलाएँ होइन। अनि एकछिन चलाइसके पछाडि चाहिँ यसमा मैले फेरि अदुवा र लसुनको पेस्ट हालिदिन्छु यसलाई पनि होइन। अनि यति अदुवा र लसुनको पेस्ट हालेर एकछिन चलाउने ओर्ने। अनि यसलाई चाहिँ 5-10 मिनटको लागि पाक्नलाई छोडिदिने क्या। अनि यो प्याज र टमाटरको पेस्ट चाहिँ मजाले पाक्नुपर्छ होइन। अनि त्यो पाकुन्जेलमा चाहिँ यता मैले पनिर पनि काटेर रेडी गर्छु। यो चाहिँ हामीले डिडिसीबाट ल्याएको पनिर हो होइन। अनि यसलाई चाहिँ तार्नु पर्दैन क्या, तेलमा तार्नु पर्दैन, यत्तिकै पकाउने हो यो चाहिँ। अनि धेरै तेल नभएको एकदम हेल्दी सब्जी हुन्छ क्या यो चाहिँ। अनि उता त्यो मसला पाकुन्जेलमा यता यसलाई मैले काटकुट गरेर रेडी पनि गर्छु होइन। पनिर पनि काटिसकेँ। यता चाहिँ हेर्नु त टमाटर र प्याजको पेस्ट कस्तो मजाले पाकिसकेको छ होइन। यो चाहिँ मजाले पाकिसक्यो। अब एकछिन चलाउने यसमा। अनि कति थोरै तेल हालेको थिएँ मैले, हेर्नु त तेल पनि निस्केको छैन होइन अलिकति। अनि अब यसमा चाहिँ मैले दहीको यो अलिकति छाली हाल्छु। अनि थोरै 2-4 चम्ची चाहिँ दही पनि हालिदिन्छु होइन। यो चाहिँ अमिलो नभएको दही हो। अनि यसरी दही हालेर बनाउँदाखेरि कस्तो मिठो हुन्छ क्या यसको स्वाद। अनि अब यसलाई पनि मजाले चलाइदिएँ होइन। अनि मजाले चलाउने चलाउने चलाउने। अनि यसलाई पनि अब तर अब यो धेरै पाक्नु पर्दैन, किनभने टमाटर मजाले पाकिसकेको छ नि त। अनि यो दही चाहिँ यसो फिट्ने मात्रै हो, नफाटोस् भनेर अलिक एकछिन बेर चलाउने र अनि त्यो ग्रेभीको लागि चाहिँ पानी हालिदिने क्या। अघि मैले त्यो टमाटर पिसेको मिक्सरमा पानी थापेको थिएँ अनि त्यही पानी लगाइदिएँ। आफूलाई कतिको ग्रेभी चाहिन्छ होइन त्यतिको ग्रेभी त्यतिको पानी हाल्ने अट्कलेर। अनि मैले चाहिँ यहाँनिर अलिकति बेसी नै पानी हालेँ। अहिले एकछिनमा पाकिसकेर यो सेलाउँदा ओर्दा ठिक्कको ग्रेभी भइरहेको हुन्छ क्या। अनि त्यो काटेको पनिरलाई चाहिँ सिधै त्यही ग्रेभीमा हालिदिने। यो पनिर तार्नु ओर्नु पर्दैन कि, त्यो तारेको र पकाएको पनिरभन्दा पनि यति स्वादिष्ट मिठो हुन्छ नि यो पनिर चाहिँ। अनि यसरी हालिदिएपछि 5 मिनट फेरि छोपेर पकाउने कि, अनि यो रेडी हुन्छ यति पाकेपछि चाहिँ। अनि यता हेर्नु न, म चाहिँ भात पकाउँदा पकाउँदै मर्ने गरेको, भोक लागेर आँप खानु पऱ्यो भनेर आँप खाएको है।
नहेरिकन खाएँ साथीहरू, कस्तो किरा परेको रहेछ भित्र त। हेर्नु न, दुई तिनचोटि भइसक्यो चुसेको। अनि यसो हेर्छु त किरै किरा रहेछ, अरू आँपमा त्यस्तो थिएन क्या। अनि म त छैन होला यो पनि बिग्रेको राम्रै होला भनेर खाइहालेँ। मलाई त भमिट नै आयो नि हौ साथीहरू। छ्या, यसरी नहेरी त नखानु पर्ने रहेछ क्या। मलाई कराउँदै हुनुहुन्थ्यो क्या, हेरेर खाने गर है किरा हुन्छ भनेर केटाकेटीको बाबाले त। छि, के को पुरुक पुरुक हो? तिम्रो अलिक माथि गराएर त्यो भेस्ट। खिच्छु बाउछोरीको ट्याङटुङ परेको खिच्छु भन्नु। लु ट्याकटुक पार्न बाउछोरीको ट्याकटुक ल। आएर त्यहाँ अब चाहिँ भयो।
भेटी हेरौँ हेरौँ कहाँ भेट्यो बेबीले।
लु भयो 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 भयो। अब गर्ने बेबीलाई पसिना आयो, पसिना आयो बेबीलाई। भयो बेबी भयो, पसिना आयो धेरै।
यहाँ चाहिँ बाउ छोरीहरूको झगडा पर्दैछ, ओछ्यान मिलाउन आँट्नु भएको कि केटाकेटीहरूले डिस्टर्ब गरेर दिक्क लाएर यहाँ चाहिँ चल्दैछन् होइन। अनि यता पनिर चाहिँ हेर्नु न पाकिसकेको छ मजाले। मैले 5 मिनट 5-10 मिनट कति छोपेर पकाएँ होइन। अब चाहिँ यो रेडी भइसकेको छ। हेर्दा चाहिँ खासै राम्रो देखिएको छैन नि पनिर, तर यस्तो मिठो हुन्छ नि यो सब्जी, यति मिठो हुन्छ खाँदा। अनि तेल पनि एकदम थोरै भएको, यस्तो हेल्दी हुन्छ कि तरकारी चाहिँ। अनि त्यो तेलमा यति तेलमा तारेर तेलै तेल बनाएर पकाउनु भन्दा त यसरी पकाउँदाखेरि पनि एकदम सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ अनि एकदम मिठो पनि हुँदो रहेछ। यो आइडिया पनि मैले भर्खर भर्खरदेखि जानेको। पहिला पहिला त अब पनिर खाँदाखेरि खालि तेलमा तार्ने गरिन्थ्यो नि त। अब पनिर सधैँ खाने कुरा आउँदैन थियो, कहिलेकाहीँ खायो भने ए तेलमा तारेर पकाउनुपर्छ भन्ने थियो नि त दिमागमा। यसरी पकाउँदा पनि हुन्छ भन्ने नै थिएन क्या। अनि मैले जब यो तरिकाले पकाउन जाने कि त्यहाँदेखि मलाई यति सजिलो भएको छ पनिरको तरकारी पकाउन। मैले यो तरकारी पकाउन थालेपछि तारेको तरकारी नै कहिल्यै पकाउँदिनँ पनिर, यसरी नै डाइरेक्ट नतारिकन पकाउँछु टमाटरको ग्रेभी बनाएर। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ खानासँग खाँदा। केटाकेटीहरूले पनि यस्तो मन पराएर खान्छन् यो तरकारी चाहिँ। अनि यता तरकारी पाकिसक्यो होइन। अनि केटाकेटीहरू चाहिँ खुत्रुकेमा पैसा हाल्दैछन्, उनीहरूको बाबाले चाहिँ पैसा दिनुभएको रहेछ। अनि खुत्रुकेमा छिराउँदैछन् पैसा चाहिँ। अनि कहिलेकाहीँ चाहिँ खुत्रुकेमा हाल्नुपर्छ है पैसा भनेर सिकाएको छ नि त। अनि यसरी नै हाल्ने भन्दै दुईजना नै हाल्छन् होइन। अनि बचत पनि हुँदो रहेछ क्या, कहिलेकाहीँ खुत्रुकेमा यसो पैसा हाल्ने बानी पनि गर्नुपर्दो रहेछ। यत्तिकै पैसा अब कहिलेकाहीँ 2-3 हजार पैसा घरमा ल्याएर राख्यो भने पनि त्यत्तिकै सकिन्छ नि। त्योबाट यसो छुट्याएर कहिलेकाहीँ 500 500 रुपियाँ यसो हालिदिइराख्यो भने त्यो पैसा चाहिँ एकदम बचत हुँदो रहेछ क्या, नथाहा पाइ त्यो तरिकाले। अनि हेर्नु न ओछ्यान मिलाइसकेको थियो, फेरि अघि ओछ्यानमा चढेर उफ्रिँदैछन्। अनि खाना पनि खाने बेला भइसक्यो, यता मैले खाना दिएँ। अनि अब चाहिँ मेरो पालो होइन। हेर्नु त एक भाँडो पनिर थियो, अब यति छ अनि ग्रेभी बचिरहेछ। अनि अलिअलि चाना छ होइन। अनि कस्तो मन पराएर खान्छन् क्या केटाकेटीहरूले चाहिँ यस्तो यो तरकारी, अरू केही तरकारी खाँदैनन्। अनि मैले परवल आलु पनि पकाइरहेको थिएँ। अनि एउटा काँक्राको पिस चानो राखेँ होइन। अनि कुरिलोको रस बनाइरहेको थिएँ। अनि मोही, टमाटरको अचार अनि पनिरको सब्जी। आजको खाना चाहिँ यस्तै छ होइन। अब चाहिँ म खाना खान थालेँ। अनि म चाहिँ अबदेखि भोइस ओभर नगरिकन डाइरेक्ट भिडियो बोलेर बनाउँछु भनेर भनेको थिएँ होइन मैले अस्तिको भ्लगमा, तर मेरो त्यो सम्भवै भएन क्या। यहाँनिर त मैले आफै भिडियो बोलेर बनाउनु थालेको बेला नि पछाडिबाट केटाकेटीहरूले अर्को मोबाइलमा गीतहरू के बजाइदिइरहेका हुन्छन्, हल्ला हुन्छ के हुन्छ कि मजाले मलाई बोल्नै दिँदैन। फेरि कस्तो अप्ठ्यारो लाग्यो मलाई बोल्दै भिडियो बनाउन पनि। अनि फेरि मैले यसरी नै अब भोइस ओभर गरेरै बनाउन थालेँ। हेर्नु न, यसरी सुरुमा जे गर्ने बानी लाग्यो त्यस्तै हुँदो रहेछ क्या। सुरुदेखि नै यस्तो भोइस ओभर गर्ने बानी भयो कि भिडियोमा। अनि म बोल्दै बोल्दै भिडियो बनाउँछु है भन्दा त नजानिँदो रहेछ।
अनि हेर्नु न यहाँनिर साथीहरू साथीहरू भनेको सुनेर यहाँ टिकटकमा फेसबुकमा दिक्क लाग्यो अरे हाम्रो नानीको बाबालाई। अनि म चाहिँ जिस्क्याउँदैछु क्या यहाँनिर। सुनाउनुहुन्न साथीहरू, बोल्नु पनि हुन्न। साथीहरू भन्नु न, के गर्नुभएको, आइरन लाउनु भएको? साथीहरू भनेको सुन्दा के भइसक्यो अरे?
पागलै
भन्नु न एकचोटि, अघि भने जस्तो भनिदिनु न। साथीहरू भन्दा के भयो अरे?
छोडाउ।
साथी आइफेरि के छ साथीहरू? के गरेको यो चाहिँ? साथीहरूको के छ?
यहाँ पोल्छ, छोडा पोल्छ।
हजुरआमाले पनि साथीहरू, नातिनीहरूले पनि साथीहरू, आन्टीहरूले पनि साथीहरू, साना साना
उता फेरि आयो, पोल्छ उता लग न।
बेबी जत्राले भ्लग बनायो भने पनि साथीहरू नै भन्छन्। त्यो एउटा नियम हो कि, त्यो नियम यहाँ फोनमा हेलो भने जस्तो हो। साथीहरू
अनि फेरि हिँड्नु नखोज है।
साथीहरू के छ भनिदिनु न। साथीहरू, ओ साथी, ओ बुढा साथी, बुढा साथी के छ हौ बुढा साथीको खबर? बुढा साथी ठिक छ? आज घाम लागेको छ, पानी परेन। बिहान एकछिन शीतल थियो, दिउँसो फेरि गर्मी भयो। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल साथीहरू। बुढा साथी। यता छोरी साथीहरूको के छ? छोरी साथीहरू के छ? के छ छोरी साथीहरूको खबर? बोल्दैन नि त मेरो छोरी साथीहरू। किन छोरी साथीहरूको खबर के छ? ठिकै छ,
बोक्सीको झाडु।
ठिकै।
वा वा वा, बोक्सीको झाडु, बोक्सीको झाडु।
के अरे यो बोक्सीको झाडु कहाँबाट खिचे हो यस्तो यस्तो भन्न बोक्सीको झाडु अरे। ए छोरी साथीहरू बोल्दैन न, भ्लगमा बोल्दै बोल्दैन नि छोरी साथीहरू। आउनु यता ओ छोरी साथी, यहाँ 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 फेरि यहाँको साथीहरूलाई हेर कपाल। साथीहरूलाई बाई बाई गरिदेऊ।
बाई बाई साथीहरू, बाई बाई, टाटा।
साथीहरू भन, बाई बाई भनिदेऊ। बाई बेबीको साथीहरू, बाई अरे, बाई अरे।
टाटा।